आएँ अब चाहिँ मजाले हो। यस्तो घाँस चाहिँ दामी खान्छ, तर अलिक कलिलो, बेसी अगाउँदैन हो। अन्त घाम पनि झुल्क्यो लाग्यो, गरम सुरु भइगयो। अब तलबाट घाँस लिएर आउँछु, त्यहाँबाट दिउँसोको मेरो काम कहाँ हो के हो याद गर्नुपर्छ होइन। अब चाहिँ ओह्रालै जानुपर्छ, 5-10 मिनट चाहिँ लागिहाल्छ है। को चाहिँ मिठो चिया खाइदिउँ है। अब दुई मग चाहिँ हुने रहेछ, दुईजना मात्रै छ हो। अहिले चाहिँ मजाले चिया खाइदिउँ, अब त्यहाँबाट चाहिँ बिहानको कामहरू गर्नुपर्छ। लसो फ्यापुलो सेवा र सेवाने खामरी मोटासी डुले मेजर जुजुलाका छाजीको सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। लु अदुवा रोप्ने खेतालो 4 6 8 10 11 12 जना छ है। अदुवा रोप्ने खेतालो चल्दैछ। त्यही त अरे मुख चलाउनु मात्रै जाने छ। बोजू आयो, बोजू चिया लिएर आयो। ऊ झोला ऊ होइन, पोकै पोको बोकेर आयो। चिया पनि जाँड छ्याङ पनि बोजूले बोकेर आयो।
आयो यहाँ।
आयो आयो, यतैबाट यतैबाट यतैबाट, भित्र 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 भित्र। लु अदुवा रोप्ने खेतालो पुरा आज चाहिँ। ऊ तल पुरा छ, यता पनि त्यत्तिकै छ। छेउ छेउ होइन हौ, भित्रपट्टिबाट आउनुभएको भए। लु बोजू आयो, बोजू
बोजू आयो, बोजू आयो, बोजू डिलमुनि लग्छ है,
बोजू डिलमुनि सुत, बोजू डिलमुनि सुत। ऊ आए आए।
बोजू डिलमुनि सुत जान्छ।
म चाहिँ मेरो काम चाहिँ के भने नि, सोतर छोप्ने छाप्ने, सोतर छाप्ने बोक्ने मेरो काम बेला बेला कि बोक्ने मात्रै हो। अहिले चाहिँ अब छाप्ने छैन, त्यही भएर छाप्ने बोक्ने छाप्ने।
हुन्छ, रुङ्नु पर्छ नि।
रोग
3 बजी त बाख्रा त्यता गएर बाँदर आउँछ 5-6 बजी।
अहिले छोडे त, मलाई अस्ति फोन गरे त्यो बाँदरले।
अब आउँदैन अरे।
केन फोन?
सबै केरिसकेको।
टुप्पा त
अनि किन ल्याएको मिसिन चाहिँ अन्त? अनि त्यो काम सकेर आइहाल्नु।
अँ, उँधोको काम सकेर आएको ढुक्कै हुन्छ त।
ए के चाप्नुलाई?
उँधोको ल्याउँदा भयो नि अन्त।
त्यसमा खोइ सेउला
त्यहाँ रहेछ त ऊ तलतिर सानो झन् झप्किरहेको। ऊ जडिहाल्छ नि, गफै नपेर्दै।
यो त चढेर यो कान्छाले ऊ त्यो कापमा बसेर लडायो भने भइहाल्यो नि।
टाकटुक लडाउने थियो मजाले।
दाउरा नि त हुन्छ लडाइ।
सबै केरिसकेको।
टुप्पा त
अनि किन ल्याएको मिसिन चाहिँ अन्त? अनि त्यो काम सकेर आइहाल्नु।
अँ, उँधोको काम सकेर आएको ढुक्कै हुन्छ त।
ए के चाप्नुलाई?
उँधोको ल्याउँदा भयो नि अन्त।
त्यसमा खोइ सेउला
त्यहाँ रहेछ त ऊ तलतिर सानो झन् झप्किरहेको। ऊ जडिहाल्छ नि, गफै नपेर्दै।
यो त चढेर यो कान्छाले ऊ त्यो कापमा बसेर लडायो भने भइहाल्यो नि।
टाकटुक लडाउने थियो मजाले।
दाउरा नि त हुन्छ लडाइ।
हिजो चाहिँ म खेतालो गएको थिएँ उही भिलेजलाई अदुवा रोप्नु लागि। अन्त ऊ अदुवा रोप्ने खेतालो बट्टाबाट पुछारमा पुगेछ, अदुवा रोप्ने खेतालो छ है। आज चाहिँ 8-9 मन अब रोपिसक्नु पर्ने अरे अदुवा होइन। त्यसले गर्दाखेरि चाहिँ हतार छ, स्याउला छाप्ने है, काट्ने झार्ने होइन, अब मिसिनको सबै छ हो। सुखबहादुरले ल्याइपुर्याए। अँ त्यहीँ पल्टा, यहीँ पल्टा, यहीँ पल्टा, यहीँ त्यहीँ पल्टाइदिए, त्यहीँ पल्टाइदिए, पुग्दैन हौ। लो एउटा ठुलो भारी।
अझै त निकै छ, त्यो माथि पुगेन।
अब कुमार काका ल्याउँदैछ त, पुग्दैन हौ त्यो अन्तिमकोलाई।
तिनीहरू त हेरिबस्न, उहाँ आएर छाप्न उतापट्टि।
हाम्रो चाहिँ छुट्टी भयो। त्यहाँ 5-6 जना चाहिँ त्यहाँनिर लास्ट गरेर रोप्नु थियो, अब सकिहाल्यो है। मेरो सोतर छाप्ने काम थियो, सोतर छाप्ने पनि सक्यो है।
अब चाहिँ लागेको पल्लो बारी फेरि त्यहाँ रोप्छ अरे होइन। लु आज चाहिँ हामी खेतालोबाट आज त 5 बजी 4:30 बजी छुट्टी भयो। आज अदुवा रोपेर सक्नै पर्ने रे नि। अनि अब अदुवा रोपिसकेर कान्छाको छुट्टी भएर हिँडेको भर्खर घर पुग्दा 5 बज्ने रहेछ होइन। गोठको धन्दा गर्दा गर्दा 5:30 हुने रहेछ, रात पर्ने रहेछ है। र अब कोही बेला त्यस्तै हो गाउँ बस्तीको काम कुरो, अनि गलेर फ्यातै हुन्छ है। काम गर्दा गर्दा अफिसको मान्छे दिमागले थाक्छ, गाउँ बस्तीको मान्छे कामले थाक्छ, आर्मीको मान्छे कुदेर थाक्छ, दुश्मन खेदेर थाक्छ। भनेदेखि अरू चाहिँ के गरेर थाक्छ भनेदेखि घरको चुला चौका गर्ने स्त्री जाति चाहिँ खाना पकाएर थाक्छ है। यस्तै हो। नानीहरू चाहिँ दिनभरि स्कुलमा खेलेर थाक्छ हो, चराहरू कराएर थाक्छ भनेदेखि कुकुरहरू चाहिँ पशुपक्षी कुकुर चाहिँ कुदेर हिँडेरै थाक्छ है। हामी गाउँ बस्तीको मान्छे चाहिँ खेतालो पात गरेर, काँटा कोदालो गरेर है, खनेर घाँस काटेर नै हामी चाहिँ बेलुका थाकेर छुट्टी भएर घरमा गएर फेरि गोठ धन्दा गरेर त्यहाँबाट मात्रै हाम्रो दिनको आज दिनभरिको काम कुरोलाई बिसाउने हुन्छ है। अनि थकाइ मार्नुपर्छ र निन्द्रा पनि लाग्छ। कोही कोही बेला त अब त्यस्तै हुन्छ, निन्द्रा पनि लाग्दैन थकाइ बेसी भयो भने है। त्यस्तै हो गाउँ बस्तीको मान्छे, ड्राइभर गाडी कुदाएर थाक्छ है। अनि धेरै धेरै मानव जातिलाई आफ्नो पेटपाला गर्नुको लागि सबैजना केही काम गरेर नै थाकेर आफ्नो पेटपाला गरेको हुन्छ है। भन्दै आजको भिडियो पनि यहीँ राख्दै र आजको दिनहरू पनि यस्तै समाप्त भए है। आजको दिन पनि अब यत्तिकै अब र रात पनि पर्यो है। अब चाहिँ गएर खाजासाजा खाएर थकाइ मार्ने हो है। अनि र तपाईँहरूले धेरै माया दिइराख्नु भएको छ, साथ सपोर्ट दिइराख्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद है। काम गर्दा गर्दा गिज्राको हड्डी पनि निक्लिसक्यो है। यस्तै छ, अब निक्लोस्, केही छैन, जिन्दगी भनेको यस्तै हो होइन।